कुर्सीको टाइल भयो, बल्बहरू भयो, स्कर्टिङहरू भयो, अनि हाम्रो ट्याङ्की भयो 2000 लिटरको यो भयो, अनि मुनिको पार्किङ एरिया भयो, अनि यो टाइल, यताको टाइल, बल्बहरू, अनि ग्लास चाहिँ ठाउँ ठाउँमा चाहिँ झुन्डिनु पर्छ, यताभन्दा पनि पछाडि साइडको इन आउट दुवै भयो, यतापट्टिको टाइलहरू भयो, ग्लास भयो। हाम्रो नर्मल्ली पार्केटिङमा नि यो फ्लोरमा एकचोटि मप पुरै हजुर धागेलाई हटाउने।
फ्लोरहरू मपहरू फोहोरहरूलाई दागहरूलाई हटाउने।
अनि यता विन्डोजहरू भयो, विन्डोज चाहिँ धेरै छ हाम्रो। अनि यो बाल्कनी भयो एउटा बाल्कनी, ग्लासहरू भयो। वासरुम चाहिँ हाम्रो यो साइजको, वासरुम चाहिँ यो साइजको तिनवटा भयो, डिप क्लिनिङ ग्लासहरू भयो सबै।
अनि यिनीहरू पनि सफा गर्नुपर्ने हुन्छ। यो तिनीहरूलाई पुस्ने होइन, त्यहाँ तल धुलो सुलो त्यता क्लियर हुन्छ।
फ्रेम ए हुन्छ सर, यताको फ्रेमहरू सबै पुसेर सबै राख्नुपर्ने, मिडलहरू राम्ररी राखिदिनु पर्ने। अनि ग्लास भयो, ग्लासको पार्ट ग्लास, अनि बाहिरको पनि यो पार्केट मप गरिदिनु पर्ने उस भइहाल्यो। यता किचन एरियाको टाइल ग्लास भइहाल्यो। अनि एउटा चिम्नी, ड्रोयर, अनि यतापट्टिको रुम, डाइनिङ रुम।
यसमा फोहोर भएको चिजहरू यिनीहरू सबै इन्क्लुडेड भयो ग्राउन्ड।
यसमा मप नर्मली हाम्रो पार्केटिङहरूमा चाहिँ मप लगाइदिने, मप भयो। अनि यो पार्किङ स्पेसमा बाहिरको यो यति स्पेस लबी एरिया सफा गरिदिनु पर्ने।
अनि यो काठहरूमा यस्तो यस्तोमा अलिक फोहोर
यिनीहरूमा पनि जुत्ताहरू निकालेर मजाले धुलोहरू चाहिँ सबै झारेर सफा गरिदिनु पर्ने। ग्लासहरू ओभरअल यति भइहाल्यो। एउटा बाल्कनी टोटल यति हो।